नयाँ दराज, थ्री पिस दराज देख्न। आमा हो खाता। सबैजनालाई एकदमै धेरै सरी, रियल्ली सरी मेरो साथीभाइ। ल चर्च चर्च, ल ह्याप्पी बर्थडे बोक्सी ठ्याक्कै। सो यस, फेरि पनि हेलो एन्ड नमस्ते अनि welcome back to my new video. अहिले सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। Welcome back to my new vlog. अनि हाम्रो इच्छा बेबी चाहिँ आज देख्न सक्नुहुन्छ ड्रेसअप भएर कति ह्यान्सी राम्री भएर चिटिक्क भएर बसेकी छिन्। अनि एलेक्स सर चाहिँ देख्न सक्नुहुन्छ उहाँ नुहाएर टक्क टी सर्ट लगाएर। हजुर हजुर। सो त्यो गाइज, अनि यहाँ देख्न सक्नुहुन्छ के के ल्याउँछन् ल्याउँछन् यिनीहरू बच्चाहरूले चाहिँ है। अनि सो दुइटाले आज एउटै कपडा लगाएका छन्। ईशा बेबी खै हेरौँ। ओहो कति आमु नाना हो यो कस्तो दामी देखेको भाइ, वा। सो त्यो गाइज, अनि आज चाहिँ इच्छा चाहिँ हल्का राम्री भएर बसेपछि नुहाइधुवाइ गरेर चिटीचट्ट भएर म यहाँ पछाडि आएर मलाई त्यही भएर भ्लग स्टार्ट गर्नै मन लाउँदैन कि म बोल्दाखेरि लियो एकदमै बढी कराउँछ। त्यहाँबाट चाहिँ के के न मैले यहाँ मासु भात बसेर एक्लै लम लम खान लागेको छु कि करा करे करा करे करा करे गर्छ। र लियो पछिको फेरि यहाँ मेरो हिजो कमेन्ट सेक्सनमा चाहिँ लगभग लगभग 8-10 जना चाहिँ कराउन आउनु भएको थियो। एकदम खुसी लाग्यो, यसरी नै कराउनु भएको थियो। तर मैले उहाँहरूको कुरा खासै सुन्दिनँ है। हजुर उही लाइन चाहिँ गऱ्यौँ। सो त्यो गाइज, अनि उहाँहरूको कुरा चाहिँ म खासै सुन्दिनँ। अब कतिजनाले चाहिँ नराम्रो कमेन्टहरू गर्नुभएको थियो हिजोको भ्लगमा चाहिँ, र प्लस त्यहाँ कमेन्ट गर्ने त कतिलाई नराम्रो लागेर हो, कतिलाई आफ्नो मन दुखेर कति कुराहरू नरमाइलो लागेर पनि कमेन्ट गर्नुभयो। त्यो कुरामा चाहिँ I'm agree है, हरेक कुरामा। ल एकछिन जाऊ। अनि यहाँ हरेक कुरामा एग्री छु म, किन भन्दाखेरि कतिजनाले त कमेन्ट पनि गर्नुभएको छ नराम्रो हो, मैले त्यो गर्न हुन्थेन, त्यो कुरा चाहिँ गरेँ। तर हाम्रो चाहिँ 3-4 दिन अगाडिबाट चाहिँ के कुरा भएको थियो भने दिनेशको मेरो हिमालको चाहिँ कुरा के भएको थियो भने एउटै कपालको एउटै लुक्स राख्ने, अब स्लोपहरू काट्ने, अलिकति यो गुन्डाहरू जस्तो त्यो देखियो, हिँड्दा नि अलिक ट्यापे केटाहरू जस्तो देखियो भन्ने जस्तो कुराहरू भएर चाहिँ हामीले चाहिँ खास अब ल अर्को लुक्स राखौँ न त भनेर चाहिँ खास यो लुक्स गर्ने भनेको। अनि हिजो चाहिँ मैले के सोचेँ भने दिनेश धेरै नै चुमचुम भइरहेको थियो क्या 2-3 दिन अगाडिबाटै कपाल काट्ने कि काट्ने काट्ने कि काट्ने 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 भनेर। हजुर ल भयो, ल जाउनुहोस् त उता, तिमी जाउ त दुईजनै। अँ ल। सो त्यो गाइज, अनि चुमचुम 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 भइरहेको थियो नि त। ल जा बिच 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 ल जाऊ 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 बोल्नै दिन्न नि यार। अनि कुराहरू भइरहेको थियो, त्यो कुराहरूले गर्दाखेरि चाहिँ दिनेशले चाहिँ दादा कपाल काटौँ लास्टै नराम्रो देखियो, अलिकति झ्याउलाउने पनि देखियो भन्ने कुराहरू चाहिँ गरिरहेको थियो। अनि हिमालय र मैले चाहिँ के प्लानिङ गरेँ भने ल कपाल काट्ने काटिदिउँ, दिनेशको काटिदिउँ, अनि त्यहाँपछि हाम्रो चाहिँ अलि दिनमा काटौँला भन्ने चाहिँ कुरा भएको थियो। अनि त्यहाँपछि मैले दिनेश भाइको त्यसरी कपाल काटेपछि चाहिँ मलाई के फिल भयो भने चाहिँ इमोसनलवाला फिल आयो नि त। अब त्यहाँ दिनेश भाइ नै हल्का स्याड भयो, अनि सो कपाल काट्ने दोकानमा गइसकेपछि नि हल्का स्याड भयो जस्तो फिल भयो। अनि त्यहाँपछि अब मैले चाहिँ कपाल खास काट्न नमिल्ने, किन भन्दा मलाई अहिलेसम्मको लगभग लगभग म्युजिक भिडियोहरू जति पनि भन्नुहुन्छ भने कपाल पाल्दाखेरि नै आएको भिडियोहरू हो। कपालले गर्दाखेरि पनि 3टा म्युजिक भिडियो चाहिँ मैले आफैले गरेको छु होइन। तर पनि हामी चाहिँ अब यो मोडलिङ क्षेत्रमा छिरिसकेपछि चाहिँ नयाँ नयाँ लुक्सहरू पनि ट्राई गर्नुपर्छ, के चिजले आफूलाई सुहाउँछ, के चिजले राम्रो हुन्छ भनेर। तर यसले भन्दा मलाई कपाल पालेकै सुहाउँछ, तपाईँहरूलाई पनि थाहा छ। कतिजनाले कमेन्ट गर्नु होला मलाई पालेको सुहाएको छ कि अहिलेको सुहाएको छ कि पहिलाकै ठिक छ भनेर। अनि अब धेरैजनाले नराम्रो नराम्रो कमेन्ट गर्नुभएको थियो। अनि एक दुईजनाले चाहिँ के कमेन्ट गर्नुभएको थियो भने यसको यही बेहोराहरूले गर्दाखेरि नै चाहिँ यसको आफ्नो साथीभाइहरू छुट्यो, यो समथिङ समथिङ कुराहरू गर्नुभएको थियो। त्यस्तो अब तपाईँहरूलाई लाग्छ र तपाईँहरूले मलाई देखिरहनु भएको छ, जे देख्नु भएको छ त्यो भन्नुभएको छ भने पनि thank you so much सबैजनालाई। यसरी नै लियो जसरी नै भुकिरहनु होला, म सुनिरहन्छु, तर मलाई खासै वास्ता हुँदैन। अनि so new day new vlog. अब सन्तोष दाई होइन, सुरुमै के अब स्याड हुनु भनेर चाहिँ आज म स्याड भइनँ। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो ईशा बेबी कति राम्री फुल जस्ती मखमलको पछौरी जस्ती, र यता हेर्न देख्न सक्नुहुन्छ बोक्सी ठ्याक्कै A1 A1 बोक्सी जस्तो देख्नु भएको छ उहाँ चाहिँ देख्न सक्नुहुन्छ हो पुरै। उहाँको फेरि यस्तै छ, उहाँको कायमत कपाल काट्छु कि काट्छु काट्छु कि काट्छु, 2-4 दिन भयो कपाल काट्छु, कपाल काट्न दे कपाल काट्न दे भनेर हैरान बनाएछ गाइज मलाई है। तर उसको चाहिँ नीति सिरियलले गर्दाखेरि काट्न मिल्दैन क्या यो कपाल चाहिँ। अनि हाम्रो एलेक्स सरले चाहिँ अघिबाट चाँदी र सिक्री देखाउनु भएको छ, उहाँले फेरि यति धेरै धमाका अफरहरू पारिरहनुहुन्छ है। हजुर ए आस। अनि उहाँ हाम्रो फेरि Gen Z moms, oh my god, oh my god, आमामा के छ?
केही नि छैन, टाउको दुखेको।
अनि के हो तपाईँ यसरी भ्लगमा पनि नआउने होइन, निराश बिरामी भए जसरी हुने, अनुहार पनि फुलाएर बस्ने, मुख फुलाएर चाहिँ। What do you mean by यस्तो? किन सधैँ यस्तै हो तपाईँ? कसरी नाकमा हो र यहाँ नाक देखिन्छ र?
अच्चगाली होइछ भयो। सो त्यो गाइज, अनि यहाँ नै उहाँले चाहिँ धमाकामा के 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 पार्नु भएको छ सर म्याडमले चाहिँ है।
बाबा
ओए ल, हिरोनी हिरोनी देखिएछ।
ल दराज हेर्नु न मम्मी।
अनि सो गाइज, मम्मीले चाहिँ घरमा नयाँ दराज ल्याएबाट यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो मम्मीले ल्याउनु भएको नयाँ दराज, 3 पिस दराज देख्न सक्नुहुन्छ।
चाबी पनि कतिवटा हुन्छ यो दराजको?
अनि
एउटा, दुईटा, तिनवटा, चारवटा, भित्र दुईटा, घर तिनवटा।
गाइज देख्न सक्नुहुन्छ दराज चाहिँ दामी छ यो चाहिँ है, अति नै राम्रो छ। अनि यहाँ बेडहरू देख्न सक्नुहुन्छ।
कतिवटा दराज छ भनिदिउँ। एक अनि अर्को
ए उता त छ, छोडिदियो। सो त्यो अनि यहाँ बेडहरू देख्न सक्नुहुन्छ, यति राम्रो मिलाएर राख्नु भएको छ उहाँले। यहाँ पनि यति राम्रो मिलाउनु भएको छ।
तिन तिन दराज छ।
ती तिनवटा रहेछ। ओ my God, ल आस उहाँ चाहिँ राम्री भएर मलाई आज दिनमा लगभग अब यसले गर्दाखेरि 105 चोटि हुन्छ मैले गनिरहेको छु।
चारवटा।
बाबा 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 मात्र भनिरहेको छु अघिबाट चाहिँ। हजुरलाई मैले हेरिसकेँ क्या, धेरै नै राम्री हुनुहुन्छ, धेरै फोटा छ। सो त्यो गाइज, अनि यिनीहरूले मलाई भ्लग गर्न नदिएको कि बोल्न नदिएको, म त केही पनि भन्दैछ आइदिनँ।
एउटा अनि दुईटा अनि अर्को अनि अर्को बाहिर सानो फोटा।
ए ल हस्, यो चाहिँ हामीले यो सानो दराज चाहिँ अहिले बनाइसकेको छौँ रिकभरमा। कस्तो देखिएको छ प्लिज हजुरहरूले एकचोटि कमेन्ट गरिदिनु होला। अनि यो चाहिँ हाम्रो वाइट दराज।
बाबा होइन त, यो यसको यो दराजको चाबी मैले भेट्टाएँ।
यस्तो गर्ला मैले समात त यसरी समात भ्लगै तैँ गर्ला, मैले भ्लग गर्ने बेला बोल्ने भए तैँ गर भ्लग।
समातेर समातेर गर न भ्लग, के हुन्छ र भ्लग गर्न।
ए भगवान् गाइजहरू यार, यिनीहरूले त मलाई त बाँच्न सुख पनि नदिने भयो क्या, सुख पनि नदिने भयो। अर्को कुरा छोड्नु, सुख पनि नदिने भयो। ल ल गाइजहरू भन छिटो, हेलो भन, के छ हालखबर, स्वागत छ तपाईँहरूलाई ईशाको भ्लगमा भन न।
ल है, तपाईँहरूले सबै देखाउँछु अब गाडीहरू।
देखाउनु त खोइ यता भिडियोहरू देखाऊ, यस्तो यस्तो छ यी गाइजहरू भन। अलिक के के छ गाइजहरू यता देख्न सक्नुहुन्छ, राम्रो राम्रो प्लेसमा आएको छौँ हामी, भन्नु न। ए हस् ल भयो, अब भयो ल गर्नु नि त अनि भ्लग खोइ।
मम्मीको मोबाइलमा त hello guys welcome back to my new video भन्छ।
ए हो हो,
मम्मीको मोबाइलमा त
एलेक्स त देखायो किन
एलेक्स यता छ भन न, एलेक्स यता छ, एलेक्सले भ्लग गर्दैछ, दादाले पनि गर्दै हुनुहुन्छ भन।
मम्मीको मोबाइलमा त कति बोल्छ।
ल हेलो गाइस, बेबीको भ्लगमा मलाई स्वागत छ।
Hello guys,
ल ठिक छ है, ठिक छ। सिकिरहेको छ हाम्रो इच्छाले चाहिँ भ्लग गर्नलाई चाहिँ गाइज बिस्तारै बिस्तारै, र सिकाउनु पनि पर्छ। किन भन्दाखेरि अबको टाइम मेरो थियो भने अब अलि पछिको टाइम भनेको इच्छाको र एलेक्सको पनि हुनसक्छ। सो हामीले सपोर्ट गर्ने कुरामा पनि गर्नु पनि पर्छ। अहिले भयो बच्चादेखि आफूले जे जाने त्यो कुराहरू सिकाइदिएको पनि राम्रो है। ए हास ल हास गाइज, आज त मैले कसम म भ्लगमा एकैछिन मात्र के बोल्छु, पछाडि ब्याकग्राउन्डबाट बोले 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 बोले, अनि मैले चाहिँ के बोल्ने के, मैले चाहिँ के बोल्ने। गाइज, आज चाहिँ दिउँसोभरि के खाम के खाम के खाम भइरहेको थियो। अनि यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ हाम्रो सबै परिवारलाई नै खाजा के होला भन्नुहुन्छ भने अहिले त्यो त म तपाईँहरूलाई देखाइ नै हाल्छु। तपाईँ खाने खाजा खाने यति धेरै खानु सक्नुहुन्छ? तपाईँको ज्यानले यति धेरै खान्छ होला त? खान्छ? तपाईँको ज्यानले यति धेरै खान्छ नि? वा मेरो बेबीले चाहिँ गाइज अब यति धेरै सबै खाजा खाने रे एक्लै है। अनि लिएर आउन खोइ ठुलो थाल लिएर आऊ, सबैलाई हालौँ।
लिएर आउन नितु बाङ्लो।
सो त्यो गाइज, अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ आजको खाजा। अब अलिकति भोक त लागेको थियो, मैले अघि भर्खर गएर यति दुःख गरेर लिएर आएको छु आज।
मैले लिएर आएको गाइज। अब सबैलाई सन्तोष लाग्यो, सन्तोष लाग्यो। अब सधैँ लिएर आऊ लिएर आऊ लिएर आऊ लिएर आऊ भन्दाखेरि अलि त सर्नु तपाईँ। अब तपाईँले भनेको टेर्नुहुन्न, बाहिर गएर खानालाई खाजा खानुहुन्छ, तपाईँ गर्नुहुन्छ। अब मैले लिएर आएको चाहिँ मेरो र नितुको पैसाले यो नितुलाई, हेर्नु यता, यो चाहिँ उसलाई एलेक्सलाई, यो विज्ञानलाई, अनि त्यसपछि यो उसलाई हिमाललाई, यो इस्युलाई, यो मलाई, अनि यो उसलाई।
यति धेरै खाने एलेक्सलाई लगाए। यहाँ चाहिँ देख्न सक्नुहुन्छ आजको चाहिँ हाम्रो खाजा स्पेसल।
खोल्नु है, यस्तो छ। वा
गाइज यति दुःख गरेर मैले लिएर आएँ, लास्टमा मम्मीले आफ्नो क्रेडिट हालिदिनु भयो, देख्न सक्नुहुन्छ होइन। उहाँले चाहिँ जहिले पनि यस्तै यस्तै गर्नुहुन्छ उहाँले।
बेबीले आफ्नो भएको खोलेको
हाम्रो मम्मीले यति खर्च गर्नु परेको भए कसम यो एक महिनासम्म सुन्नु पर्थ्यो यति कुरा।
ल्या माथिको छुट्टै
वाउ ल खाने खाने
एलेक्स ल ल त्यसलाई देऊ त एलेक्सलाई ल
खानु त गाइज कस्तो रहेछ यहाँ देख्न सक्नुहुन्छ आजको बर्गर।
हिमाललाई।
ल चर्च चर्च,
हो ल नितु, लु नितु, चक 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 चक।
ल गाइजहरू चर्च है।
ल ल गाइस,
आज धेरै पछि लङ टाइम पछि है बर्गर। ल चर्च चर्च, ल ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे।
यसरी खाऊ न, यसरी यहाँ राखेर खाऊ न, रोटी रोटी यहाँ राखेर यसरी खाऊ।
हङ्गी बाटो चाहिँ बगरै मिठो हुन्छ, लास्टै मिठो हुन्छ।
अभागी रहेछ दिनेश, दिनेश अभागी रहेछ।
दिनेश मिलन दाई उनीहरू झन् के के खाएर बसिरहेको होला गाइस, कम छन् त्यहाँ झन् घुम्न गएर मस्त खाना गयो मिलन दाई र दिनेश चाहिँ।
कस्तो मिठो रहेछ, कस्तो टेस्टी।
भरे बनाएर ल्याउनु भन्छु।
छु मेरो गाडीको हालत चाहिँ केटाहरूलाई एकचोटि तपाईँहरूलाई देखाउँछु पहिला, अनि त्यहाँपछि भन्छु है यिनीहरूको करतुत। यहाँ नै एउटा दुईवटा अनि के छ अरू, खोइ अरू त केही पनि भेट्दैन त म, वाकी टकी रहेछ। यहाँ हेर्नु होइन, अनि यता अगाडि हेर्नु त त्यो धुपको कट्टी कट्टी हेर्नु त, यहाँ यता फालाइ उता फालाइ हेर्नु त, यहाँ किताब सिताब कपी, यस्तो हालत छ गाइस गाडीको मेरो। ए भगवान्, गाडी त हेर्नै नआउने भइछ भाइ यार कसम। खाता जता गयो त्यतै खाता लगाइदिन्छन्, अनि खाता जम्मा गर्दा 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 कति धेरै पुगेको थियो, तर मैले अस्ति निकालेर राखेँ होइन अलिकति गाडीमा। यहाँ ए आम्मा हो खाता ए यति भएको छ। अब बिस्तारै मैले चाहिँ गाडीमा एकदमै धेरै कलेक्सन गरेर राख्छु, अनि रुममा ल्याएर राख्छु त्यो खाता चाहिँ। जता गयो नि लाकोलाई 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 गर्दा गर्दा हैरान भइसक्यो गाइज। अनि सो मैले चाहिँ एम्बियन लाइट हालेको थिएँ गाडीमा, त्यहाँबाट चाहिँ मेरो एकदमै धेरै यो कनेक्सनको प्रब्लमहरू आउनु लागेको छ। सो तपाईँहरूको यो यसै यस्तो आएको छ कि नै भन्नु होला, यस्तो एम्बियन लाइट हाल्दाखेरि मैले एकदमै चिपवाला हालेको छु कि जस्तो फिल भइरहेको छ एम्बियन लाइट चाहिँ अहिलेको टाइममा चाहिँ। सो गाडी पनि बनाउनु पर्ने छ धेरै नै कि एकदमै यो पुरै हेर्नु त यो बिजोक हरि बिजोक छ कि गाडीको। सो यसरी एउटा भिडियो खिच्न पाइन्छ भन्छ त्यो त्यही त गाडीको चाहिँ हरि बिजोक छ गाइज। अब गाडीलाई पनि अलिअलि यताउति गर्नुपर्ने हुन्छ, तर अहिलेको टाइममा चाहिँ सकिँदैन, अहिले पैसा छैन होइन। सो गाडी त किन्ने हो, अब किस्ता तिर्दा यता गर्दा उता गर्दै ठिक्क हुन्छ। सो यो टायर गएको छ यसको, अनि उता अगाडिको पनि टायर गएको छ। अनि हेर्न फोहोर, यो बर्खामा चाहिँ म गाडीलाई जति टल्काएर राख्छु जति राम्रो बनाउँछु भने पनि नसक्ने कि, पानी त झन् जहिले पनि अलमोस्टै भइरहन्छ, यहीँ एकमुष्टै भइरहन्छ। सो गाडी चाहिँ अलिकति बनाउनु चाहिँ पर्नेछ। सो अहिले चाहिँ अब यताउति गर्दिनँ गाडीलाई, अलिक पछि लगभग लगभग जे होस् बनाउनु पर्ने चिजहरू चाहिँ सबै बनाउँछु म मेरो गाडीको चाहिँ। लुक्स रुमको लुक्स, यसले गर्दाखेरि यो लाइट बल्यो भने झन् राम्रो देखिन्छ कि तर अहिले त्यति राम्रो देखिन्न, लाइट बलेपछि देखिन्छ अहिले होइन है। अनि हाम्रो यहाँ गाइजहरू चाहिँ के गर्दैछन् भन्छु भने यी अल्छीहरू यहाँ हेर्नु ल, दिनभरि काम केही छैन, उहाँ पनि ढकरक्कै ढल्ने हो, उहाँको काम दिनभरि झन् केही पनि छैन, त्यही छोरी हो यहाँ र ऊ गर्ने, अनि त्यसलाई फकाउने, बाबा नरौ नगरौ न यता नगर यो नगर बाबा त्यो नगर यता नजाऊ, उहाँ चाहिँ त्यही हो, उहाँको दिनभरि त्यही हो।
नहान्न न।
अनि उहाँ चाहिँ फकाउने, अनि उहाँ फेरि चक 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 एकमुष्ट ऊ अब यसरी चढ्ने, अनि त्यो बहिनीलाई नदिए जस्तो गर्ने, गिजाउने, अनि गिजाएर अनि बहिनीले इस्याल फेरि ऊ, अनि अर्कोले फेरि दे एलेक्स सुनिदिनुहोस्, दिनभरि यही हो उसको काम भन्ने, त्योभन्दा केही कामै छैन मुनाको।
के ती बहिनीले दिनलाई
अनि उहाँको काम फेरि दिनभरि आफ्नै टाउकामा जुम्रा यसो गर्ने, अनि न्याप निकाल्ने अनि मार्ने होइन।
छैन जुम्रा मेरो, त्यो जुम्रा होइन ल, एउटा भेट्टाउँ त ल ₹1000।
गाइज काम त केही पनि छैन कि घरमा, मेरो बरु दिनभरि काम छ, तर यिनीहरूको केही कामै छैन।
के काम छ तपाईँको? काम चाहिँ के छ?
के काम छैन मेरो ल भन त, मैले के काम गर्दिनँ।
काम के छ भन्नु न।
एउटा कुरो ल हेर है गाइज है, छोरी मान्छे भएको रुम र मैले बिहा गरेर मेरो बुढीलाई ल्याइसकेपछि रुम हेर्नु है, ल हेर्नु यो हालत यहाँ हेर्नु, यसरी हालत, यो रुमको हालत हेर्नु, यता हेर्नु।
तपाईँको टाउको यो सामान एउटा ठ्याक्क लगाइदिनु।
अब फेरि तपाईँहरूले कमेन्ट गर्नु होला, तैँले मिलाउनु सक्दैनस्, तिरै बुढीले मिलाउनु पर्छ तैँले भन्नुहुन्छ होला। मैले जहिले पनि उठेर मिलाएकै हुन्छु, तर यही नितो घरि कुन कुर्ता खोलेर कता फाल्छ के गर्छ, अनि मेरो कपडाहरू त्यहाँ ब्ल्याक ब्ल्याक कता कता फालिदिन्छ। अब मम्मीको रुम हेर्नु न, कति आनन्द, कति क्लिन, कति राम्रो छ। यस्तो हुनुपर्छ कि रुम, छोरी मान्छेको रुम भनेको यस्तो हुनुपर्छ। के गर्ने, हाम्रो मम्मीको पनि पारा त त्यही नै हो गाइज।
त्यो त सुरुमा फाल्न भनेर दिएको कहाँ थियो?
हो रुम देख्नुभयो नि मम्मीको नि त्यस्तै फोहोर, हेर्नै नहुने।
दराजको सिसा फोडेर राखेको होइन नि अस्ति।
तपाईँले के बनाएको त्यो रुम हेर्नै नहुने तपाईँको।
कुन
मम्मीले हिजो कि यो बन्डी अस्ति उता झिक्नु भएको थियो, यो मम्मीले हिजो टेबलमाथि ल्याएर राखिदिएको।
सन्तोषको बर्थडे हो, धोएर राखिदेऊ न, धोएर राखिदिउलाई।
मिलेन नि यो सन्तोषलाई, खै आउँदो बुढा नआएको।
ल यसले लाउँदा लाउँदै कहाँ राखेको
यो भेस्ट सेस्ट के के निकालेर राखेको छ, के हो के हो, म त केही बुझ्नै सक्दिनँ।
नमिले नि एलेक्सलाई त हुन्छ नि त, यो राखेँ भनेदेखि।
अनि उहाँलाई त डान्स गर्न मन लागेको छ, देख्न सक्नुहुन्छ गाइज। उहाँ चाहिँ फेरि एकदमै अचेलको टाइममा एकदम डान्सर हुनुभएको छ। यो कट्टु कहिले कट्टु हो प्लिज फेरिदिनु होला भन्न चाहन्छु तपाईँलाई। हजुर के हेर्ने? ए वा गाइज, अघि चाहिँ हामीले बर्गर खाएको थियौँ नि त, अनि अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ आँप। उहाँलाई चाहिँ कता कताबाट यस्तो यस्तो गिफ्टहरू चाहिँ आइरहेको हुन्छ। अनि म चाहिँ अघि टेन्सनमा थिएँ, खोइ त अहिले खोइ त अनि पाएको खान्छु म त काँचो थाहा पनि।
अहिले आएको त पाकेको, यो त काँचो। पाकेको नि खानुहुन्छ? ए खानु न यो पनि।
यो आँप चाहिँ फेरि यसलाई काँचो काँचो आँपहरू चाहिँ एकदम मन पर्न थालेछ अचेल, खोइ के भएछ।
फेरि सबैजनाले अस्ति मोटीलाई के लाइभ बसेको, अनि अब बजारमा कता हामीलाई देख्नुभएछ कसले, दिदी मैले तपाईँलाई बजारमा देखेको थिएँ, तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ, पेट देखेको थिएँ भन्नुभयो। अनि प्रतीक्षाले फेरि त्यसको त पेट छैन सिटिक्क छ, मेरो होला तपाईँले देख्नुभएको, म प्रेग्नेन्ट छु सिरानीको अरे।
यसो त्यो गाई छैन बिचरा, यस्तो देख्यो केही पनि छैन, देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले त्यस्तो कुराहरू केही पनि सोचेको छैन, त्यस्तो नकारात्मक नराम्रो कुराहरू त्यस्तो केही पनि नसोचिदिनु होला। र भान्जाको भात खुवाइने आइसकेको छ हेर्दा हेर्दै। अब जम्मा आज कति गते, 18 होइन? होइन,
अबको 7 दिनको दिन भात खुला, अब 6 दिन छ भनौँ न,
आज 15 गते, भोलि 16 गते चाहिँ मेरो र मोटीको सुटिङ थियो, तर क्यान्सल भयो, 17 गते सर्यो फेरि गाइज है, एक दिन सर्यो। सो गीतको स्टेपहरू अझै पनि आएको छैन, त्यो कारणले गर्दाखेरि चाहिँ एक दिन चाहिँ सर्यो। अब अर्को दिन चाहिँ हामीले 17 गते चाहिँ सुटिङ गर्ने कुरा भएको छ के अरे। अब मोटी बहिनीको र मेरो पहिलो नै होला यो होइन, यो पहिलो मोटी बहिनीको र मेरो चाहिँ पहिलो म्युजिक भिडियो हो।
दुईजनाको मात्र पहिलो
अनि यो पछि फेरि एउटा छ,
रन्जितासँगमा पनि त तपाईँहरू दुईजना हुनुहुन्छ होइन, तपाईँ र मोटी हुनुहुन्न?
कहिले हो थियो र? ए अँ थियो। अनि अब चाहिँ यो सेकेन्ड हो, यो सेकेन्ड म्युजिक भिडियो भयो। अनि अर्को थियो, पछि अर्को छ, अर्को फिक्का लाग्छ मलाई त जुन पनि।
बुढा मलाई किन त नखेलाउनु भएको,
अहिले चाहिँ अब मोटीलाई चाहिँ अहिलेको टाइममा चाहिँ हामीले, ए मोटीलाई नितुलाई चाहिँ अहिलेको टाइममा हामीले किन नराखेको भन्नुहुन्छ भने नितुको चाहिँ सिरियल छ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ नितुले चाहिँ अब कुनै म्युजिक भिडियोहरू केही गर्न चाहिँ मिल्दैन, उसकै नामबाट आएको छ सबै कुरा, अनि एग्रिमेन्टहरू हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ खेल्न नमिलेको हो है।
मोटीलाई किन खेलाउनु भयो, मलाई किन खेलाउनु भयो?
अनि हाम्रो यहाँ मुना म्याम आँप खानुहुन्छ? खानुहोस् न खानुहोस्, मिठो छ आँप।
जबरजस्ती पुरै।
कस्तो नराम्रो अनुहार हो कि यार, जति बेला नि रिसाउने कि रिसाएर मात्र बस्ने।
कति अमिलो
अनि मोटी म्याम नमस्ते, के छ हालखबर,
मेरो बेहाल छ, मेरो केही पनि भएन।
के भयो तपाईँलाई? सो गाइज उहाँ चाहिँ अझ झन् मोडल भएबाट झन् कालो कालो हुँदै जानु भएको छ, देख्न सक्नुहुन्छ अनुहार के भएको होइन।
झन् राम्रो भएको भन्नु।
यत्रो बिचरा यत्रो क्रिमहरू लर लाउँदा पनि
लगाउछु, क्रिम लगाएकै छैन मैले क्रिम।
यत्रो कि
2500 3000को क्रिम लगाउँछ यसको फेसमा गाइस, तपाईँ पनि यस्तो छ यसको फेस।
अँ कहिले लगाउँछु होला तैँले?
ए मोटी हेर त तिमीलाई यस्तो भन्यो यार, हानिदेऊ न यार,
सुड्डीको फेस हेर्नु न। हानिदिउँ।
यस्तो भन्ने यार तिमीलाई यार
मैले केही लाउँदिनँ, सनक्रिम पनि लाउनै छोडेँ अहिले त।
तपाईँले।
रोक, तिम्रो एक दिन तिम्रो असली रूप देखाइदिन्छु म सबैलाई।
गाइज हाम्रो मम्मीले
मैले बिहान उठेबाट गाइस एउटा फेस हाउसले पनि खुस भएको छैन।
जति झन् कसैले पनि लाउँदैनन् गाइज भन्ने नि, क्रिम सन क्रिम लाउन सिकाएको यिनले हुन्।
अनि हाम्रो मम्मीले त झन् ब्रान्ड, हामीले त कमसेकम 3000को त लगाउने,
मैले केही लगाएको भए
अँ
मम्मीले त 10,000को 20,000को लगाउनुहुन्छ।
बत्ती तिहारको छेउमा त म बत्ती बल्थेँ के, बत्ती बल्थेँ के,
ए हो देखियो भो, बत्ती बली देखियो हामीले भो,
बत्ती बल्थेँ के म।
त्यही भएर बत्ती बाल्नै पर्यो होइन, धपक्क देखियो।
धपक्क बलिरहेन।
उसको बाल लगाएको छामे जस्तो भयो।
दिदीले कहाँबाट यो आँपले झगेर तपाईँहरूलाई त पुरै मिठाइरहेको होला है। सरी है, गिजाएर खानु मन लागेको होइन, त्यो बाध्यता हो।
बाध्यता हुन्छ र।
पानी आउनु हो
अँ, त होइन नि।
पानीको खान्छ गुलियो छ क्या बेबीले त अघि
होला होला। त्यो पाकेको ल्याउनु, म पाकेको खान्छु, त्यस्तो नमिठो रहेछ यो त, ल्याउनु त।
बेबीलाई ल्याउन जाऊ।
गाइज उहाँले त मलाई हेर्ने बित्तिकै आँखा गरेर फर्काउनुहुन्छ, खै उहाँलाई मबाट के भएको, एलर्जी भएको के भएको है।
ए तपाईँ पर्खितिर म मेरो फोन।
काटिदिउँ सानो।
भ्लग त खाएकै खाएँ, सबैको मुखै रसाउनु भयो आजको भ्लग हेरेर चाहिँ है। अनि मैले चाहिँ अब यो खाट चेन्ज गर्ने भनेको, अनि आज चाहिँ मैले नितुसँग चाहिँ 40,000 रुपियाँ उधारो मागेको, म्याडम प्लिज मलाई 40,000 दिनु न, मलाई चाहिएछ भन्दाखेरि चाहिँ उहाँले चाहिँ यस्तो नाटक पारिदिनु भयो कि यो खाटको लागि यति नाटक पारिदिनु भयो। उहाँले चाहिँ किन ल्याउनु पऱ्यो, अब घर सर्सी ल्याउने, आफूसँग पैसा भएको बेला ल्याएर जोडिसकेपछि त सामानहरू त जोडिन्छ नि त होइन। अनि उसलाई चाहिँ अब पैसा भएको बेला चाहिँ दिन नखोज्ने, अनि पैसा सकिसकेपछि अनि त्यही हो कि उहाँको फेरि गराइ चाहिँ हो कि नै। ठिकै छ, अहिले कसो यस्तो हुँदो रहेछ जिन्दगीमा गाइस, आफ्नै बुढीसँग माग्दा पनि नपाइने होइन। अब हामीले गर्दा नै जम्मा गरेका हौँ नि त, अब अहिले आएर चाहिँ दिनु देऊ न भन्दाखेरि चाहिँ अनि यो काम चाहिँ के भन्नुहुन्छ भने चाहिँ यहाँ पछाडि देख्न सक्नुहुन्छ। अब एकछिन अबको 3-4 महिना जति छोड्यो भने यो सबै पलाएर झाडीसाडी यो ठुलो ठुलो पलाएर चाहिँ यहाँ चाहिँ हजुर एउटा एकतिरबाट सर्प, एकतिरबाट बाघहरू, एकतिरबाट के के आउने हो त थाहा छैन। यस्तोसम्म यहाँ देख्नुहुन्छ, यस्तो झाडी नै झाडी झाडी नै झाडी भएको छ है। सो त्यो गाइज, अनि आज चाहिँ इच्छालाई के भएछ मलाई थाहा छैन। मैले भ्लग गर्ने बेला यसले मलाई लगभग लगभग आज चाहिँ 100चोटि बोलायो होला कि 100चोटि। तपाईँले मलाई किन बोलाउनु भएको? यो जुस खाले मलाई देखाउनु बोला हो? ए हो, कसले ल्याएको नि? दिदीले? ए ल हस् ल, तपाईँ एक्लै खानु हस् हस्। सो त्यो गाइज, अनि लियो चाहिँ एकदम कराकरै कराकरै छ, बिहानभरि त्यत्रो डुलाएर यताउति छोडिदिएर आइस त्यत्रो छोडिदिएर यताउति गरिदिएको, त्यही पनि घरिघरि how how घुम्न लैजा कि लैजा, लैजा कि लैजा।
होइन, टिकटकमा 2 पिस भ्यान्डा कलरमा 3 पिस हालिदिनु भयो।
होइन दिनमा कति घन्टा चाहिन्छ अनि यिनीहरूलाई? दिएकै छु त दिनमा 1.5 घन्टा एकचोटि, एकचोटि 1.5 घन्टा।
अहिले हालिदिनु न नानीहरूलाई, अन्त
म बिहान बिहान नउठ्ने भएर मात्र हो, तर नितु, हिमाल भाइ, दिनेश भाइ चाहिँ मजाले घुमाउन जान्छन् है, एकदमै राम्रो तरिकाले घुमाएर पनि ल्याउँछन्।
भोलि तपाईँले
यो आइसक्रिम खाइरहनु भएको छ उहाँले चाहिँ। अनि
बुढा, म तिमीलाई एउटा कुरा भन्न चाहन्छु प्लिज।
भन ल
म तिमीलाई 40,000को खाट किनिदिन्छु, मलाई थ्री स्टेप कपाल काट्न।
ओ बेबी
गाइस, देख्नु भने अस्तिबाट यो डिमान्ड एकदमै डिमान्ड आइरहेको छ, मलाई कपाल काट्नु पऱ्यो, कपाल काट्नु पऱ्यो भनेर। तर मलाई चाहिँ फेरि कपाल काटेको चाहिँ फिटिक्कै मन पर्दैन क्या, मलाई चाहिँ लामो सिल्की सिल्की कालो केस यस्तो हुनुपर्छ क्या। त्यो जिप पाए त्यो कपाल काटेर जिप पाए त्यो गरेर त्यस्तो जिप पाए त्यो हुन्छ।
यति यतिलाई हेर्नु गाइज, मैले कपाल काट्थिनँ, मेरो लामाको जस्तो भयो कि हेर्नु न, यस्तो मलाई कपाल कोर्न झ्याउ लाउँछ।
स्याहार गर नकाट।
अनि
हो स्याहार गर नकाट।
ए अस्ति तैँले काटेर दाइले सिधै आएर सरप्राइज दियो भने कि होइन?
मैले तँलाई के भन्थेँ, दाइले दिनुभयो भने काट भनेको मैले त के भन्थेँ
दाइ काटेर आएर सिधै दाइलाई सरप्राइज दियो भने के हो?
हो नि त। ए त्यतिसम्म बोली होइन त्यसले पख तिमीलाई।
यति यति हेर यता हेर, यति यति छ न, मोटोले त मलाई यति यति काट भन्थ्यो, मैले यति यति काट्छु,
दाइ? मैले के भनेको भन्दाखेरि यहाँ सुन्नु न, नक्कली कपाल ल्या दाइलाई प्र्याङ्क गर, दाइ त्यति बेला रिसाउनु भएन भने तँलाई घरबाट निकाल्नु भएन भने गएर काटेर आइज एकचोटि स्टप भनेर, अनि त्यसपछि भइहाल्यो भनेको यसले
काटेर आएछ अरू मलाई।
अनि हिजो अस्ति नै भनेको भए त मैले
मान्दिने।
त्यो काट्ने होइन क्या, यत्तिकै ठिक छ।
हालिदिन्थेँ नि, किन नभन्नु?
कस्तो भन्दा तिम्रो सिरियलको लागि त तिम्रो कपाल जति लामो देखियो त्यो त्यति नै ब्राइट हुन्छ नि त।
अनि अस्ति
त्यति राम्रो देखिन्छौ तिमी। तिमी नितु सिरियलको मेन मान्छे भएर कपाल काटेर हुन्छ?
अन्त यो मुनाले जे सिकायो तिमी यो मोडर्न सासु भएन, तिमीलाई मोडर्न हुनुपर्छ र झ्याउ लाउने भुत्ने जस्तो।
मम्मीको र मेरो कपालको त किमतै छैन।
मेरो रिल्सहरूमा हेयर चेन्ज हेयर चेन्ज भनेर कमेन्ट आएको देखाइदिन्छु है त।
खै देखा त ल।
कुन दिन त मान्छे चेन्ज हुने भन्नुभयो भने त मान्छे नै चेन्ज हुन्छस् र मोडिफाई गर्छिस्?
हुन्छस् हुन्छस् गर्छस् हुन्छस्?
त्यस्तो नबोल, मैले यहाँ देखाउँछु।
त्यस्तो हुँदैन, कपाल फाल्न हुँदैन।
हुँदैन, हुँदैन, हुँदैन।
यत्रो कपाल जिन्दगीभर कति टाइम लाग्छ बनाउन?
यस।
मलाई लाग्दैन, म बनाइहाल्छु।
मलाई दिनु त तेरो कपाल।
ए change your hair style also cute.
ए ल हुन्छ, त्यही अब कालो कलर हाल्दैछ सबै चेन्ज।
मलाई कपाल
अनि Change modify modify.
modify Modify.
त्यसको कपाल देखाइदेऊ न पुरा कसरी काटी।
मेरो कपालको त किमतै छैन भन्दैछु त, मेरो कपालको त किमतै छैन भन्दैछु त।
खै तिमीले के थाइगोट कि थुइकोट काटेको? गाइस थाइगोट कि थुइकोट काट्न थालिसक्यो मोटीले पनि है।
अनि
अन्तिम अन्तिम चरणमा छौँ हामी चाहिँ। तपाईँहरूलाई थाहा छ जहिले पनि भ्लग चाहिँ म चाहिँ जहिले पनि एउटा कोठामा बसेर हुन्छ कि रुममा बसेर हुन्छ त्यसरी इन्ड गर्छु। यदि त्यसरी इन्ड गर्न पाइनँ भने चाहिँ म भ्लग कहिले पनि ल गाइस do subscribe for त्यो चाहिँ कहिले पनि भन्दिनँ। किन भन्दाखेरि मलाई चाहिँ एकान्त एकदमै बढी मनपर्छ क्या। मलाई चाहिँ सक्दो एक्लो बस्न र एक्लो कुराहरू सोच्नलाई, एक्लो कुराहरू अब के हुन्छ नि त आफ्नो मनदेखि गर्ने कुराहरू, अनि त्यो कुराहरूको लागि चाहिँ एकदमै त्यो मनदेखि नै फिलहरू आउँछ क्या, सबैको अगाडि पोख्न नसकेको कुराहरू। म क्यामेरा अनि प्लस मम्मी म अनि आफू अनि क्यामेरा क्या, अनि त्यहाँपछिको त अब अडियन्स हुनुहुन्छ तपाईँहरूले पछि हेर्नु त होइन। तर म एक्लै पोख्छु क्या सबै कुराहरू। किन भन्दाखेरि मलाई चाहिँ के लाग्छ भने सबैको अगाडि बोल्न चाहिँ अलिक लाज लाग्छ, अनि त्यो खितिति थोरै हाँसे जस्तो फिल भइदियो भने चाहिँ मलाई चाहिँ एकदमै नराम्रो, एकदमै नराम्रो लाग्छ क्या। सो हिजोको कुरा पनि त्यही हो। अब दिनेशको कुरामा पनि कतिजनाले नराम्रो नराम्रो एकदमै मलाई हिजोको टाइममा चाहिँ एकदमै धेरै गालीहरू आएको थियो है। सो ठिकै छ, अब गाली खानेको हकदार पनि छु हिजोको लागि चाहिँ। म सबैजनालाई सरी भन्न चाहन्छु। मेरो भ्युअर्सहरू जति पनि हुनुहुन्छ, मेरो दिदी बहिनी दाजुभाइ जति पनि हुनुहुन्छ, सबैजनालाई चाहिँ एकदमै धेरै सरी, एकदमै धेरै सरी हिजोको लागि। हिजो मैले जुन गल्ती गरेँ, मैले आफ्नो कन्टेन्टको लागि भन्दा पनि त्यस्तो कन्टेन्ट सन्टेन्ट भन्ने केही पनि हुँदैन। अब जस्तो हुन्छ मैले तपाईँहरूलाई थाहा छ, जे हुन्छ मेरो लाइफमा म त्यही नै देखाउने हो है। दिनेशको पनि फल्ट छैन, मेरो पनि फल्ट छैन, त फल्ट त छ अब मेरो, मैले त्यत्रो कपाल काटिदिएँ लामो उसको होइन। सो त्यो कपाल चाहिँ काट्नु नपर्ने थियो। बट बिहान चाहिँ भन्यो दाइ मलाई कस्तो ह्यान्सी देखिरहेको छ, कति राम्रो देखिरहेको छ भन्ने कुरा गऱ्यो। अनि सो राम्रो पनि देखाएको छ, त्यस्तो नराम्रो देखाएको छैन। लाइफमा मान्छे भनेको कस्तो हुन्छ, नयाँ नयाँ लुक्सहरू पनि ट्राई गर्नुपर्छ। जस्तै मैले यो नयाँ लुक्स मैले कहिले पनि अब पालेबाट नै यो पछाडिको चाहिँ कहिले छुट्याउँदिनँ थिएँ, तर योपालि चाहिँ मैले पछाडिको छुट्याएँ, किनभने मलाई चाहिँ केही समथिङ is new मेरो लाइफमा चाहिँ केही गर्न मन थियो। अनि सो अब गरेँ मैले अलिकति लुक्स चेन्ज, एक्कासी अर्को नै मान्छे नै अर्को देखियो क्या। अब हेर्दा पुरै त्यो रिसालु एकदमै त्यो इगो नै बढी भए जस्तो फिल देखिन्थ्यो मलाई होइन। तर यसले गर्दाखेरि चाहिँ बच्चा अब पोलाइट एकदमै राम्रो देखिए जस्तो चाहिँ मेरो तर्फबाट चाहिँ मलाई चाहिँ फिल भएको छ। तपाईँहरूलाई कस्तो भएको छ प्लिज एकचोटि कमेन्ट गरिदिनु होला। दादालाई यस्तो लुक्समा देख्दाखेरि चाहिँ तपाईँहरूलाई कस्तो लागिरहेको छ, मेरो भ्युअर साथीहरूलाई के भइरहेको छ भनेर चाहिँ है। अनि त्यही नै हो, सबैजनालाई एकदमै धेरै सरी, रियल्ली सरी मेरो साथीभाइ, मेरो आमा बुवा दिदीबहिनी जति पनि हुनुहुन्छ, र स्पेसल्ली मेरो दिनेशको मम्मीलाई पनि एकदमै धेरै सरी। दिनेशको मम्मी मेरो पनि मम्मी, किन भन्दाखेरि मम्मीले पनि अब सायद बाबुले पालेकै राम्रो देखिन्छ, कति क्युट देखाएको छ भन्नुहुन्थ्यो होला। तर अब मैले काटिदिएँ, किन भन्दाखेरि मैले काट्नु पनि पर्ने थियो कि अब केटाहरूको एउटै लुक्स अनि अलिकति हिँड्दा पनि अलिकति गुन्डा जस्तो देखियो क्या। अनि त्यसले गर्दाखेरि अलिकति फर्मल हौँ सबैजना, अलिकति एकदम हेर्दा पनि सिम्पल हौँ भनेर चाहिँ अब सबैजनाले कपाल सपाल काटियो, चट्टचिट्ट पनि भइयो, ठिकै छ, नो रिग्रेट। दिनेश भाइलाई पनि रिग्रेट भएको छैन, हिमाललाई पनि रिग्रेट भएको छैन, मलाई पनि रिग्रेट भएको छैन यो कुरामा चाहिँ। सो I'm good, म एकदम खुसी छु है। अनि त्यही नै हो, नराम्रो कमेन्ट नगरिदिनु होला। अनि कतिजनाले चाहिँ एकदम एउटा कमेन्ट गर्नुभएको थियो कि अब यसको बेहोरै यस्तो छ, त्यही भएर त यसको साथीभाइहरू छोड्दै जान्छ, यस्तो गर्दै जान्छ भनेर धेरैजनाले भन्नुभएको थियो। सो अब मेरो बेहोरा यस्तो हो कि अब के हो त्यो त मलाई थाहा छैन, तर जतिलाई पनि मैले आफ्नो तर्फबाट एकदमै माया दिन खोजेँ, साथ सपोर्ट दिन खोजेँ, उही मान्छे मात्र मबाट टाढा भएको हो। अब जस्तै सपोर्ट मैले पनि गरेँ, उनीहरूले पनि मेरो लागि धेरै सपोर्ट गरिदिएका छन् मेरो क्रेजी स्क्वाडमा। सो हाम्रो क्रेजी स्क्वाड त अब बिग्रिसकेको छ, लगभग लगभग नै देख्न सक्नुहुन्छ, कोही पनि छैन अहिलेको टाइममा क्रेजी स्क्वाडमा। प्रतीक्षा बहिनी मात्र हो अलिकति पुरानो भनेको, नत्र भने चाहिँ लगभग लगभग कोही पनि छैनन् होइन। अब बहिनी ज्वाइँको त आफ्नै कामहरू गर्नुपर्छ, बहिनी ज्वाइँ पनि हुनुहुन्छ हाम्रो साथमा अलवेज। अनि त्यही हो, अब रोशन भाइ पनि छ, नभएको होइन, साथ दिन्छ। तर अब समथिङ समथिङ मैले अब एउटा भ्लग हेरेको थिएँ, त्यसमा पनि अब केही कुराहरू आएछ। सो गुड, किन भन्दाखेरि एउटाको साथ छोडेर आफू राम्रो भइन्छ भने त्यो साथ छोडिदिने नै हो, त्यो साथ समात्ने नै होइन, त्यो समातेको पनि राम्रो होइन क्या। जस्तै अब मैले गर्दाखेरि त्यो कुरा बिग्रिरहेको छ, त्यो कुरा नराम्रो भइरहेको छ भने सो प्लिज तपाईँले चाहिँ त्यो कुरा सुधार्नु भयो, म एकदमै ह्याप्पी छु। बेस्ट अफ लक। अनि तपाईँको फ्युचर ब्राइट होस्, अझै सोचेको भन्दा खतरा दामी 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 होस् होइन, अब बवाल होस्, अब सबै कुरामा सुध्रियो, अब सबै कुरामा जुन बेला एउटा हुँदो रहेछ क्या मनदेखि, त्यो हामीले जुन बेला साथ दियो नि त्यो मान्छेले त्यो साथ चाहिँ नदेख्दो रहेछ होइन। अनि आफ्नो चाहिँ जे पनि देखिदिने क्या, अब अर्काको चाहिँ टाढाबाट जुम्रा पनि देखिदिने होइन, आफ्नोबाट त भैँसीको आङ पनि नदेखिनु भने जस्तै क्या। सो त्यही हो, अब जे होस् म ह्याप्पी छु, तिमीहरू पनि ह्याप्पी भयौ, तिमीहरूको लाइफमा गुड छौ होइन। अब मलाई काले भाइबाट पनि नो एनी कम्प्रोमाइज, किन भन्दा काले भाइले पनि मलाई एकदमै सपोर्ट गरेको हो, उसले पनि त्यो बेलामा एकदम साथ दिएको हो, काले भाइ पनि एकदम गुड छ। सो मलाई अलिकति सो फिल ब्याड, किन भन्दाखेरि मैले जुन बेला मेरो दाजुभाइ मेरो आमा बुवाभन्दा बढी मेरो श्रीमतीभन्दा माथि राखेर उनीहरूको साथ समातेर हिँडेको थिएँ होइन। अब त्यही दाजुभाइले नै आज आएर यति कुराहरू भनिदिन्छ भन्ने त मैले एक्सपेक्ट पनि गरेको थिइनँ। अब ठिकै छ, राम्रो हो, किन भन्दाखेरि मैले गरेको गल्तीहरू छन् भने त्यो गल्तीलाई चाहिँ मसँग नहिँड्दा राम्रो, सुधारेको राम्रो, आफू सुध्रेको राम्रो, राम्रो भएको राम्रो नि त होइन। सो रातभरि अब नहिँड्ने अहिले good, wow nice bro, so keep loving अनि किप गोइङ होइन, अगाडि जाऊ, अझै अगाडि बढ्दै जाऊ, तिमीलाई यस्तो फ्यामिलीको बवाल साथ होस् कि तिमी अझै खतरा र दामी हुँदै जाऊ, त्यही नै हो होइन। मेरो दाजुभाइलाई सधैँ मेरो आशीर्वाद नै छ, माया नै छ होइन। तिमीहरूको साथ मैले जुन बेला पाउनु पर्ने थियो त्यो साथहरू पनि पाएँ, thank you so much. अहिले आएर म स्वार्थी भएको होइन, अनि म अहिले आएर नराम्रो पनि भएको होइन, म एक कुरो स्वार्थी पनि होइन अहिलेको टाइममा। किन भन्दाखेरि सम्बन्ध कतिको पुरानो हुन्छ भन्दा नि सम्बन्धमा कसले कतिको साथ दिन्छ भन्ने चाहिँ मैले हिमाल भाइ र दिनेश भाइ आइसकेपछि बुझेँ। मैले जुन पाउनुपर्ने चिज थियो त्यो धेरै पहिला पाएको भए सायद अझै म धेरै राम्रो भइसक्थेँ होला, तर ठिकै छ, ढिलै पाएँ तर राम्रो मान्छे पाएँ, राम्रो मान्छेसँग हिँड्न थालेँ र म मेरो लागि उनीहरू गुड पनि छन् र राम्रो भएर पनि हिँडेका छन्। I love you so much, thank you. अनि म मेरो लाइफमा हिँडिरहेको छु र तिमीहरू पनि तिमीहरूको लाइफमा हिँड होइन। अब काले भाइको त घर बसिसकेको छ, अब बुहारी छ, छोरो छ, अब पाल्नु पऱ्यो, परिवार छ, बिचरा दुःख गरिरहेछ, मेहनत गरिरहेको छ। र रोशन भाइ पनि अब बाहिरको लागि राम्रै गरिरहेको छ, घर पनि होइन। सो किप गोइङ ब्रो होइन। मैले जुन एउटा बाचा दिएको थिएँ मेरो अडियन्सलाई, मैले रोशन भाइसँग चाहिँ एउटा म्युजिक भिडियो चाहिँ गर्छु भनेर, सो त्यो म्युजिक भिडियो चाहिँ पर्सि 18 गते चाहिँ आउँदैछ साथीसँगै। छिटोभन्दा छिटो माया र साथ सपोर्ट दिनु होला, रोशन भाइ पनि छ त्यसमा चाहिँ। र अब छिटै काले भाइलाई पनि म ब्याक गराउनेछु र मेरो हिमाल र दिनेश भाइको लागि चाहिँ म ब्याक टु ब्याक नै सङहरू ल्याउनेछु। उनीहरू पनि अब आउँछन्, अबका सङहरूमा आउँछन्। सो त्यही नै हो, अब एकअर्कामा रिस भी नराखौँ, एकअर्कामा माया बढाऊँ, साथ हौँ, सपोर्ट एकअर्कालाई होस्, त्यही नै हो होइन। लभ you मेरो साथीभाइहरू सबैजनालाई धेरै धेरै माया छ। अगाडि बढ होइन, कुनै साथ छुटेर आफू राम्रो भइन्छ भने राम्रो हुने पनि हो है, त्यही हो। सो आजको लागि चाहिँ म पनि यति भन्दै बिदा लिन चाहन्छु। हस् त नमस्ते अनि bye bye everyone, thanks for watching my video and love you all. Jay Nepal.